सर्वशक्तिमान जगतका मालिक एकमात्र ईश्वर पिता परमेश्वरको लागि शिरभन्दा माथि हात लगाएर ताली बजाइदिनु होला। यही तालीले चाहिँ दुष्ट शैतानलाई गाली हुनेछ, ईश्वर पिता परमेश्वरलाई ताली हुनेछ। यसमा पनि ईश्वर पिता यो तालीले हामीलाई चाहिँ योभन्दा अगाडि चाहिँ के गर्ने थियो, शैतानले के गरेको थियो, हामीलाई गालामा हानेको थियो, मुटुमा हानेको थियो, कलेजो फोक्सोमा हानेको थियो। आज हामीले हान्ने अवसर ईश्वर पिता परमेश्वरले दिनुभएको छ। ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु यो श्रीमतीको नाममा। कुनै खोलामा होइन, कुनै ढुङ्गामा होइन, कुनै मठ मन्दिरमा होइन, कुनै तस्बिरमा होइन, आत्मामा हुनुहुन्छ ईश्वर भनेर चाहिँ भन्नुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको होल फ्यामिलीलाई टाढेबाट भए पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। यसै गरी लामो दूरीलाई छोटो बनाएर मैपीमा पनि शाखा सञ्चालन गरेर बस्नुहुने हाम्रो Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari सरलाई, चारजना सर म्यामलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी जति चाहिँ ईश्वर पिता परमेश्वरको महिमा गर्छु, अघि बढ्छु, आइपरेमा लड्छु भनेर चाहिँ छाती ठोकेर चाहिँ अघि बढ्नुहुने लिडरजनहरूलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। समय त धेरै छैन, छोटो छोटै भन्दै जाउँ। यो हामीले ईश्वर चिनेको यही मैपी शाखाबाट चिनेको। ईश्वर पिता परमेश्वरले चिनाउनु भएको हुनाले, चिन्नु भएको हुनाले उहाँले सुसमाचार हामीले सुन्यौँ। ईश्वर पिता परमेश्वरले चुन्नुभयो। मेरो श्रीमती पनि एकदम दलदलमा फँसेको थियो, खोज्दै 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 उद्धार कहाँ पाउँछु भनेर चाहिँ खोज्दै हिँडेको भन्नुभएको थियो। तर यही मैपी शाखामा आएर चाहिँ उद्धार पाउनुभयो। ईश्वर पिता परमेश्वरले चिन्नुभयो, सुसमाचार सुन्नुभयो र अनि आउनुभयो। उहाँको पनि हजुर म्याम हजुर, मेरो सासू त यस्तो अपरेसनमा हस्पिटलमा लाइनमा छ, माग्दिनु होला है, मेरो खर्च हुने जति भइसकेको छ, जम्मै भइसकेको छ भनेर भन्नुभयो। भन्नु भइसकेपछि हस्, माग्ने अधिकार मागेर अरूलाई माग्ने हो भने हामीले पाउने हो भनेर ईश्वरले भन्नुभएको छ। भन्दाखेरि त्यसै गरी मलाई भोलिपल्ट 10 बजेको अपरेसनमा उहाँ लाइनमा पुगिसकेपछि तपाईँको त के हो, अपरेसनै गर्न नपर्ने भएको छ भनेर चाहिँ भन्नुभयो। भनेदेखि ईश्वर पिता परमेश्वरले मागेपछि नगर्ने केही पनि होइन रहेछ, सम्पूर्ण कामहरू गरेर देखाउनु भएको छ। ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु यो श्रीमतीको नाममा। अब हामीले किनभने लोभ चाहिँ गर्न नहुने रहेछ। यो दृष्टान्तमा नि एउटा दृष्टान्त भन्न चाहन्छु, त्यति हो। अब 5 मिनटको समय छ, त्यहाँभन्दा बढी चाहिँ अब सयबार घटी, त्यहाँभन्दा बढी नजाउँला, त्यहाँभन्दा घटीमै सहुँ भन्ने आत्माले चाहिँ त्यो सोचिरहेको छ। अनि एकजना माग्ने रहेछन्, माग्दै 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 राजाको दरबारको उसमा पुगेछन्। पुगिसकेपछि राजाले माग्ने देख्नुभयो, देखेपछि उहाँलाई दया लाग्यो। दया लागिसकेपछि दिउँ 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 त्यो राजालाई दिउँ दिउँ लाग्यो। दिउँ दिउँ लागिसकेपछि अनि राजाले चाहिँ भन्नुभयो कि तिमीलाई दिन्छु, दिन त दिन्छु, तिमीसँग के छ ल्याउ त भनेर भन्नुभयो। तिमीसँग के छ ल्याउ? मसित केही पनि छैन, जे छ त्यही देऊ। मागेको त त्यो चामल हो हुन त खाएको ताने चामल त्यो झोलामा हात हालेर चामल एक मुठी मुठेर निकाल्नु भएछ। अह यो त धेर भयो।
धेर भयो भनेर फेरि खल्तीमा हाल्नुपर्छ, त्यो झोलामा हाल्नुपर्छ। अर्कोचोटि हाल्नुपर्छ खल्तीमा, फेरि अनि आधी मुठी निकाल्नुपर्छ, त्यही पनि लोभ लागेछ, यही पनि धेर भयो भनेर फेरि हाल्नुपर्छ खल्तीमा। उहाँले त अब सुनका टुक्राहरू त गरिबलाई दिन्छु भनेर त उनले भनेका छन्, जस्तो सोच त्यस्तै होस् भनेर ईश्वरले भन्नुभएको छ। भन्नाले गर्दाखेरि पछि तिनचोटिमा झिक्दाखेरि एउटा गेडो चामल झिक्नुपर्छ खल्तीबाट। एउटा गेडो चामल झिकेपछि त्यो राजाका हातमा हालिदिनु भएछ। हालिदिएपछि जस्तो सोच हो, उनीहरूले त्यति दिए त्यति नै दिन्छ। एउटा टुक्रा सुनले, एउटा गेडो चामलले एउटा टुक्रो सुन त कति भयो कति भयो भएन हो। लोभ उनीहरूले लोभ नगरेको भएदेखि खल्तीमा एक मुठी झिकेर दिएको, उनीहरूले पनि त्यो चामलको गेडा गनेर दिन्थे होला नि त सुन। भन्दाखेरि हामीले लोभ गर्न भनेपछि कुनै पनि किसिममा लोभ गर्न नहुने छ। मैले एकचोटि जागिर खाएको थिएँ, महिनाको 1000को दरले त्यो पसको पात्रै भित्र पत्रै पत्र पत्र हजार हजार महिनाको 1000 लुकाउने गरेका थिएँ, घरको जान परिवारहरूसित लुकाउने गरेका थिएँ। अनि एक दिन त पस छ पैसो छैन, आँखा फेरि पस आफैसँग छ। मैले अब सबैलाई, छोरीलाई पनि चोर लगाएँ, छोरालाई पनि चोर लगाएँ, स्वास्नीलाई पनि चोर लगाएँ, छोरीको नन्नलाई पनि अफिसमा गएको मान्छेलाई पनि फोन गरेर बोलाइ बोलाइकन तैँले पैसा चोरिदिनु भनेर भने। भन्दाखेरि भरे कसैले पनि चोरे होइन, कसैले पनि चोरे होइन भन्छ भनेर मलाई रिस उठ्यो, यो पर्सको काम छैन भनेर उनीहरूले पर्स च्यातिदिन्छु भनेर धरामा च्यातिएको 7000 रुपियाँ त्यहीँबाट पर्सै पछिबाट भाग्यो। भनेपछि लोभले लाभ, लाभले विलाप। भरे के काम लाग्यो त? मलाई लाज भएन त? लाजमा पार्नु भयो त? मैले जान परिवारको मुख मोसेर कहाँ लगेर खाउला भन्ने विचारले राखेको थिएँ 7000 रुपियाँ महिनाको 1000 दरले लुकाएको पैसा हो। यही भएर लोभले लाभ, लाभ घर परिवारबाट चाहिँ यसरी लुकाएर खान्छु भनेर भन्न नपर्ने रहेछ। मलाई लाज भयो, त्यो पोस्ट पनि त्यहीँ मिल्काइदिएँ, पैसा पनि त्यहीँ छोडिदिएँ, फुत्त निस्केर हिँडेँ। लाज भयो त्यस्तो भन्दाखेरि हामीले जान परिवारबाट पनि लुकाउँला, यति गरेर खान्छु भन्ने चाहिँ आत्मामा लिनु नहुने। ईश्वर पिता परमेश्वरले देखाउनु भएको हो नि त्यो। यसले लुकाउने एक्लै पनि खान खोजिरहेको थियो, जान परिवारको मुख मोसेर यसरी खान खोजिरहेको थियो। यसलाई यस्तो गर्नु हुँदैन, त्यो त सारा निकालिदिनुपर्छ भनेर म आफैले रिस हालिदिनु भयो। पश्चात सबै पैसा निस्क्यो। अनि लाज भयो नि त, अनि भएन। यसमा पनि ईश्वर पिता परमेश्वरको योजना हो। ईश्वर पिता परमेश्वरले चाहिँ देखाउनु भएको लुकाई छपाई गरेर कहिल्यै पनि काम नहुने रहेछ भने म आफैले पनि ईश्वर पिता परमेश्वरले दुष्ट शैतानले लुका भनेको थियो, ईश्वर पिता परमेश्वरले देखा भनेर भन्नुभयो, देखाइदिनु भयो। अनि लुकाउनेलाई लाजमा पारिदिनु भयो, भाग्यो। त्यस्तो ईश्वर पिता परमेश्वर सत्य हुनुहुन्छ। ईश्वर पिता परमेश्वरलाई विश्वास गऱ्यो भने हुनु केही रहेनछ। मलाई पनि यही अहिले एक वर्ष चाहन्छु मङ्सिरमा एक वर्ष भएर यति भयो। मलाई दुष्ट शैतानले आन्द्रा छिनाइदियो, भित्रको आन्द्रा छिनाइदिएपछि मेरो एक प्राण त यहीँ गइसकेको थियो, यही मैत्रीमै गइसकेको थियो, शैतानले त्यसो गरेको थियो। तर हाम्रो Raju Adhikari sir, Kalpana ma'am, Raj Shrestha sir, उहाँ सरहरूले चङ्गाइदिनु भयो, म उठेर हिँड्न सक्ने यहीँ पनि भयो। तपाईँले देख्नु पनि भयो होला, शनिबारको दिन त शुक्रबार आएको, म यहाँ शुक्रबार आएको, शनिबार उहिलेर यहाँ आउँछु, शैतानले बस्नै दिँदैन। अनि उठेर जान्छु बाहिर, अनि उठेर म बाहिर जान्छु, फेरि आउँछु, अनि फेरि यहाँ बस्छु, फेरि हुँदैन, फेरि जान्छु बाहिर। यस्तो गरेर हिँड्दा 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 अनि कृष्ण सरले भन्नुभयो कि उहाँलाई आत्मामा आछ भनेदेखि हस्पिटल लैजानुहोस् भनेर म्याम हजुरलाई भन्दा म्याम हजुरले कान भरोसै लाउनु भएन, हस्पिटल लानु त कुरै छैन। मऱ्यो भनेदेखि स्वर्गमा गएर ईश्वर पिता परमेश्वरको महिमा गर्नुहुन्छ, बाँच्नु भएको छ भनेदेखि यो धरतीमा बसेर ईश्वरकै महिमा गर्नुहुन्छ भन्नुहुन्छ। हस्पिटल लाने कुरो गर्नुहुन्छ। अनि पछाडि त्यो भनिसकेपछि उहाँ म्याम हजुरले भन्नुभयो कि जाने त हस्पिटल, शैतानी आत्मा बोलिरहेछ, आत्मा के हो जाउँ न त, त्यो मन आइहाल्यो। मैले ठ्याक्क बोल्ने बित्तिकै उहाँले पनि नाइ भन्नुभयो होला, लिएर जानुभयो। गाडीसम्म हिँड्न सक्ने आँगन छिनेको मान्छे खै खै हिँडेको छु, यो ईश्वर पिता परमेश्वरले बचाउनु रहेछ, म जीवित बनाउनु रहेछ। हस्पिटलमा लगेर चिरो फारो सबै भइसक्यो, भएर सबै हस्पिटलमा लगेर चाहिँ आइसियुमा लगेर राखे पनि कोहीलाई दिशा सर्न लगाएको छ, कोही ड्राइभरहरूलाई ड्राइभर भन्छ के भन्छ त्यो लगाइदिएको छ। अनि गर्दा चाहिँ मलाई लाउनै परे छैन, ड्राइभरले लगाएको छैन, केही गर्नु पनि परे छैन। म पिसाब फेर्न जान्छु, पिसाब त त्यहीँ नै अब जान गरेको छ, त्यहीँ नै भइरहेछ। त्यो भएको हुनाले गर्दाखेरि ईश्वर पिता परमेश्वरले टोइलेट लाएर टोइलेट जाने पनि योग्य आफै उठेर जान सक्ने योग्य ईश्वरले बनाइदिनु भयो। ईश्वर पिता परमेश्वर यति महान हुनुहुन्छ, मैले त्यति गरिकन पनि यसमा त्यति गरिकन पनि हस्पिटलमा बसुन्जेल डाक्टरको हातबाट खाएको दबाई मात्रै हो। अहिले त्यहाँबाट डिस्चार्ज भएर निस्केर आइसकेपछि मेरो मुखमा दबाई परेको छैन। आज दिनसम्म मेरो भतिजीले उसको पनि अपरेसनै हो, आज दिनसम्म चेक जाँच गर्न जाँदैछ, दबाई खाँदैछ, मैले खान परेको छैन। ईश्वर पिता परमेश्वरले कहाँबाट दबाई खा भनेर उहाँले दिनुभएको छ त किन खानु पर्यो त्यो दबाई? अब खानु त्यो दिनबाट म भला चङ्ग पारिदिनु भएको छ, हँसिला पोसिला। म बरु योभन्दा अगाडि यस्तो थिइनँ होला, अहिले आएर ईश्वर पिता परमेश्वरले बल दिनुभएको छ, शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ, दुई धारे तरवार दिनुभएको छ। दुष्ट शैतान आयो भने त्यही खेलाउँछु, त्यही खेलाएपछि नष्ट त्यही हुन्छ भनेर एकदम उच्च स्थानमा ईश्वर पिता परमेश्वरलाई राख्नुहुन्छ। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। म आज अब समय पनि उहाँ म्याम हजुरको आमा हजुरको आज बर्थडे रहेछ, बर्थडेको लागि पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। सबैले भन्नु होला। ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। आज ईश्वर पिता परमेश्वरले यति नै बोल भनेर यति नै समय दिनुभयो। यति भन्दै म यहीँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।